भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू अहिले भने जेलबाट छुटिसकेका छन्। भुन्टी र भूपेन्द्र सहर आउने बेलामा ती दुई आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गरेका थिए। भूपेन्द्रमाथि आक्रमण गर्ने भूपेन्द्रकै विगतको साथी हुन्छ। त्यो साथीलाई भने भूपेन्द्रले धेरै मेहनत गरेर जेलसम्म पुर्याएका थिए। भूपेन्द्र अनि त्यो साथीको फेरि पनि झगडा परेको थियो। त्यस पछाडि भने भूपेन्द्रले पुलिस बोलाएका थिए। पुलिस बोलाइसकेपछि पुलिसले भने दोषी र निर्दोष छुट्याउन सक्दैन। त्यही भएर पुलिसले अनुसन्धान गर्नको लागि भनेर तिनैजनालाई प्रहरी चौकीसम्म लगेको थियो। प्रहरी चौकीमा गइसकेपछि भने ती दुई आक्रमणकारीहरूले उल्टै भूपेन्द्रलाई फसाउने कोसिस गर्छन्। तर भूपेन्द्रले आफूमाथि आक्रमण भएको मिति, हस्पिटलका धेरै कागजपत्रहरू, बिल, रिपोर्टहरू देखाएर भने भूपेन्द्र निर्दोष साबित हुन्छन्। त्यस पछाडि भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई जेलमा पठाएका थिए। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेपछि उनीहरू रिसाउँदै आफ्नो अफिसमा आउँछन्। आफ्नो अफिसमा आएर ती दुई आक्रमणकारीहरू धेरै निराश हुन्छन्। जे नहुनु पर्थ्यो त्यही भयो। हामीले त भूपेन्द्रलाई फसाउँछौँ भन्ने सोचेका थियौँ, तर उल्टै भूपेन्द्रले हामीलाई जेलमा कोच्यो। अब भने हामीले फेरि पनि नयाँ अनि खतरा योजना बनाएर भूपेन्द्रलाई फसाउनु पर्छ अनि त्यसको बिजनेस घाटामा पुर्याउनु पर्छ। हामी त्यसै बस्नु हुँदैन भनेर ती दुई आक्रमणकारीहरू फेरि पनि योजना बनाउन थाल्छन्। यो पटक भने हामीले भूपेन्द्रलाई हामी नै आक्रमण गर्नु हुँदैन, हामीले कुनै मान्छे लगाएर आक्रमण गराउनु पर्छ। हामीले मुख थुनेर जाँदा त भूपेन्द्रले त्यति सजिलै चिन्यो। अब भने हामी पछाडि बस्ने अनि हाम्रो मान्छे लगाएर भूपेन्द्रमाथि आक्रमण गराउने भनेर ती दुई आक्रमणकारीहरूले अहिले योजना बनाइसकेका छन्। उता भूपेन्द्रलाई भने यी दुई आक्रमणकारीहरू जेलबाट छुटिसके भन्ने कुराको कुनै पनि जानकारी छैन। यता ती दुई आक्रमणकारीहरूले भूपेन्द्रमाथि फेरि पनि आक्रमण गर्ने योजना बनाइसके, तर भूपेन्द्रलाई यता यी आक्रमणकारीहरू जेलबाट छुटिसके भन्ने कुराको जानकारी नभएका कारणले अब भने भूपेन्द्रको ज्यान फेरि पनि खतरामा छ। वास्तवमा भूपेन्द्रले यी दुई आक्रमणकारीहरूलाई जेल पठाएर राम्रो काम गरेका थिए, तर यी दुई आक्रमणकारीहरू भने पक्कै पनि आफ्नो पावर लगाएर अनि सोर्स फोर्स लगाएर जेलबाट यति चाँडै निक्लेको हुनुपर्छ, नत्र भने यसरी ज्यान मार्न खोजेका यी दुई आक्रमणकारीहरू यति सजिलै जेलबाट निक्लन सक्दैन थिए। त्यति मात्र नभएर यी दुई आक्रमणकारीहरूले आफ्नो सुराखी पनि राखेका छन्। भीम र भूपेन्द्रको सम्बन्ध बिगार्ने ती छिमेकी दाई भन्ने व्यक्ति यी दुई आक्रमणकारीको सुराखी हुन्छ। यी दुई आक्रमणकारीको योजना अनुसार नै ती व्यक्तिले भने भीमलाई भड्काएका हुन्छन् अनि भीमको माध्यमबाट भूपेन्द्रको व्यापार आफ्नो बनाउन चाहिरहेका हुन्छन्। तर यो कुरा भने न त भीमले राम्रोसँग बुझे न त भूपेन्द्रले नै थाहा पाए। त्यही भएर यसरी दाजुभाइको सम्बन्ध बिग्रेको हो। भूपेन्द्र पनि तिनै छिमेकी दाईको लैलैमा लागेर आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा भए अनि आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्तिमा आँखा लगाउन थाले। तिनै छिमेकी दाई भन्ने व्यक्तिले भड्काएको अनि उचालेको भरमा नै भीम अहिले धेरै घमण्डी अनि आरिसे बन्दै गएका छन्। यहाँसम्म कि भीमले आफ्नी भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका थिए। आफ्नो दाजु भूपेन्द्रसँग त सम्पत्तिको विषयलाई लिएर भीमले पटक पटक झगडा गरेका नै थिए, तर भीमले आफ्नी भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेको देखिसकेपछि भने भूपेन्द्रले रिस सहन सक्दैनन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएका हुन्छन्। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम फेरि पनि आफ्नो दाजु भूपेन्द्रसँग न्यु खोज्नको लागि भूपेन्द्रको घरमा आएका छन्। यता भूपेन्द्रको घरमा भने भूपेन्द्र आफ्नो बिजनेसको काम गर्नको लागि भनेर अफिस जान लाग्दै हुन्छन् भने भुन्टी पढ्नको लागि भनेर स्कुल जान खोज्दै हुन्छन्। भुन्टीले यसरी स्कुलको लुगा लगाएको देखेर भीमले भने भुन्टीलाई देखेर धेरै हाँस्छन्। उनले भुन्टीको धेरै बेइज्जत गर्छन्। मेरो झगडा पर्दा त दाइको बेइज्जत हुन्छ भन्नुहुन्थ्यो, अनि यसरी यति ठुली हुँदा पनि यसरी बच्चाको जस्तो स्कुलको लुगा लगाएर स्कुल जाँदा दाइको बेइज्जत हुँदैन भनेर भीमले आफ्नै भाउजू भुन्टीको बेइज्जत गर्छन्। उता भूपेन्द्रले पनि यो सबै कुराहरू सुनिसकेपछि बेइज्जत हुन्छ कि हुँदैन मलाई सोध भन्दै यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई जवाफ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्रले मैले तँलाई घरबाट निकालिसक्दा पनि त किन मेरो घरमा आएको भनेर भीमलाई प्रश्न गर्छन्। यता भीमले भने जवाफ दिँदै अनि गाउँमा बुवालाई फोन गरेर भीमलाई अंश नदिनु अनि पैसा नि खोजेर नपठाइदिनु भनेर फोन भड्काउनु भएको थियो, बुवाले त मलाई अंश दिन नै मान्नु भएन भनेर यसरी भीमले भूपेन्द्रलाई सुनाउँछन्। तर भूपेन्द्रले भने यस्तो केही पनि कुरा गरेका हुँदैनन्। त्यही भएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई सिधै कुरा गर्न थाल्छन्, मैले यस्तो केही पनि गरेको छुइनँ अनि मेरो बाटो छोड, मलाई अफिस जानको लागि ढिला भइसक्यो, भुन्टीलाई पनि स्कुल पुर्याइदिनु पर्ने भनेर भूपेन्द्र भने अगाडि जान खोज्छन्। तर भीमले भने बाटो छेकेर नै बस्छन्। वास्तवमा भीम भूपेन्द्रको बाटो छेकेर मलाई जबसम्म बिजनेस सुरु गर्ने पैसा दिँदैनौ तबसम्म म तिम्रो बाटो छोड्दिनँ भनेर भन्छन्। यता भूपेन्द्र भने हाँस्दै, मैले तँलाई कस्तो पैसा दिनु, कुन पैसा दिनु, त मेरो बिजनेसमा आएदेखि मलाई न त घाटा भएको छ, यदि त मेरो बिजनेसमा आइसकेपछि मलाई लाखौँ करोडौँको फाइदा भएको थियो भने मैले तँलाई पैसा दिनु अलग कुरा हुन्थ्यो, तर मैले त तँलाई जागिर दिएको थिएँ, त्यसमाथि पनि अरूभन्दा 2-4 हजार बढी नै पैसा दिएको थिएँ, अनि त मसँग कुन इज्जत लिएर कुन मुख लिएर यसरी पैसा माग्न आउँछस् भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई प्रश्न गर्छन्। तर भीम भने मलाई काम अराउने बेलामा अरायौ अनि मेरो पसिना खायौ, अहिले मलाई आफ्नो सम्पत्तिमा आफ्नो बिजनेसमा भाग दिँदैनौ, मलाई जसरी पनि पैसा चाहिन्छ, मलाई मेरो बिजनेस सुरु गर्नुपर्नेछ, तिमीले मलाई पैसा नदिउन्जेलसम्म म तिम्रो बाटो छोड्दिनँ भनेर यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न थाल्छन्। भूपेन्द्रले त वास्तवमा आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएका हुन्छन्। त मेरो घरमा नआइज भनिसक्दा पनि भीम भने जबरजस्ती भूपेन्द्रको घरमा आएर भूपेन्द्रलाई धम्की दिइरहेका छन्। यता भीमले बाटो नछोडेपछि भूपेन्द्र भने धेरै रिसाउँछन् अनि रिसमा आएर भूपेन्द्रले आफ्नो भाइ भीमको गालामा एक झापड हान्छन्। यसरी पिटाइ खाँदा पनि भीम भने सुध्रदैनन्। भीम त उल्टै आफ्नो दाजु भूपेन्द्रसँग न्यु खोज्न थाल्छन्। भूपेन्द्रले बाटो छोड भन्दा पनि नछोडेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई ठेलेर आफ्नो बाटो खाली गर्छन्। यसरी भुन्टी सिरियलको नयाँ भागमा अहिले भने फेरि भूपेन्द्र अनि भीमको सम्पत्तिको विषयलाई लिएर झगडा परेको थियो। वास्तवमा भीम ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर यसरी भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर झगडा गरेका हुन्छन्, जसकारण भूपेन्द्र र भीमको धेरै पटक झगडा परिसकेको छ। अनि अहिले त भूपेन्द्रले आफ्नो भाइ भीमलाई गालामा एक झापट पनि हानेका छन्। वास्तवमा भीम अहिले आफू धेरै घमण्डी अनि आरिसे बन्दैछु भन्ने कुरा सोच्न सकेका छैनन्। ती व्यक्तिले आफूलाई पैसा कमाउने माध्यम बनाइरहेका छन् भन्ने कुरा पनि भीमले सोच्न सकेका छैनन्। त्यही भएर अहिले भने भीमले पुरै ती छिमेकी दाई भन्ने व्यक्तिलाई विश्वास गर्न थालेका छन्। तर ती छिमेकी दाई भन्ने व्यक्ति भने आफ्नो स्वार्थको लागि मात्र यसरी भीमलाई आफ्नो घरमा राखिरहेका छन्। भीमलाई आफ्नो पैसा कमाउने माध्यम बनाएका ती व्यक्तिले भने भीमलाई पटक पटक भड्काएर यसरी दाजुभाइको सम्बन्ध बिगारेका छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीको सुराखी पनि यिनै छिमेकी दाई हुन्छन्, जसकारण यी दाईले अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध पनि बिगारे। त्यति मात्र नभएर भूपेन्द्र अनि भीमको सम्बन्ध पनि बिगारे। यता भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने टोकलेको परिवारमा पनि धेरै समस्या आइसकेको छ। वास्तवमा टोकलेकी दिदी जमुना अनि पूर्णिमाको सम्बन्ध धेरै बिग्रिसकेको छ। टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई सहरदेखि भगाएर ल्याइसकेपछि टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो भएको हुन्छ। पूर्णिमाका बुवाले पनि पूर्णिमालाई गाउँमा बस्ने अनुमति दिइसकेका हुन्छन्। त्यस पछाडि टोकले अनि पूर्णिमा अब भने गाउँमा नै आफ्नै आमा बुवासँग बस्ने भनेर सल्लाह गरेर गाउँमै बस्ने तयारी गरेर गाउँ आएका हुन्छन्। तर उता टोकलेकी दिदी जमुनालाई भने यसरी टोकले र पूर्णिमा घरमा बस्दा आफूलाई चाहिँ घरबाट निकालिदिने होइनन् भन्ने कुराको डर हुन्छ। त्यही भएर टोकलेकी दिदी जमुना आफै घर छोडेर जाने कुरा गर्छिन्। तर टोकलेलाई भने यो कुरा मन पर्दैन। उता पूर्णिमा भने अब हामी सहर नै जानुपर्छ भनेर टोकलेलाई भन्छिन्। त्यही भएर टोकले अनि पूर्णिमा अहिले भने गाउँलाई छाडेर सहर नै गइसकेका छन्। यता टोकलेकी आमा भने टोकले अनि पूर्णिमाको विषयलाई लिएर धेरै चिन्ता गर्न थालेकी छिन्। अब सहरमा गएर यिनीहरू कहाँ बस्छन् होला, के काम गर्छन् होला भनेर अहिले भने टोकलेकी आमाले चिन्ता लिएकी छिन् भने यता टोकले भने भुन्टीको बुढाबाट आफूले काम पाउँछु कि भन्ने केही आश राखेर सहर गएका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले टोकले अनि पूर्णिमाले सहरमा गएर कसरी बस्छन् होला अनि कसरी काम खोजेर काम गर्छन् होला भन्ने कुरा थाहा पाउन सक्छौँ। यसरी टोकलेको परिवारमा अहिले भने जमुनाको कारणले गर्दा समस्या आएको छ। उता टोकलेकी आमाले भने भुन्टीलाई फोन लगाउँछिन् अनि टोकले र पूर्णिमा सहर आउँदैछन् भनेर सुनाउँछिन्। अनि यता भुन्टीले भने अनि किन सहर आउनु भएको त भनेर प्रश्न गर्दा भुन्टीकी आमाले भने भुन्टीलाई जवाफ दिँदै वास्तवमा जमुनाको कारणले गर्दा यसरी टोकले र पूर्णिमा हामीलाई छाडेर सहर गए, अब त जमुनालाई चाहिँ घरबाट निकाल्नुपर्छ जस्तो छ भनेर यसरी भुन्टीकी आमाले भुन्टीसँग सल्लाह माग्छिन्। तर भुन्टी भने आफ्नी आमाको कुरा नकार्दै हामीले जमुना दिदीलाई घरबाट निकाल्नु हुँदैन, जमुना दिदीले हामीलाई कति धेरै सहयोग गर्नुभएको छ अनि कति ठुलो गुण लाउनु भएको छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जसरी भए पनि हामीले जमुना दिदीलाई घरमा नै राख्नुपर्छ भनेर भुन्टीले आफ्नी आमालाई सम्झाएकी छिन्। त्यस पछाडि भने भुन्टीकी आमाले पनि अब जमुनाको विषयलाई लिएर यसरी घरबाट निकाल्ने कुरा नगर्ने भनेर भुन्टीलाई भनिसकेकी छिन्। यहाँबाट हामीले अब भने सायद टोकलेको परिवारमा अब यो समस्या सकिन्छ होला भन्ने कुरा थाहा पाउन सक्छौँ। तर यता भूपेन्द्रको जीवनमा भने अहिले पनि समस्याहरू यति धेरै भएर आइसकेका छन्। वास्तवमा भूपेन्द्रले एउटा समस्या टार्ने बित्तिकै अर्को समस्या आइसकेको छ। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई जेल पठाएका थिए, तर ती दुई आक्रमणकारीहरू भने पक्कै पनि आफ्नो पावर लगाएर जेलबाट निक्लिसकेका छन्। उता भूपेन्द्र अनि भीमको सम्बन्ध पनि बिग्रदै गएको छ। भीमले आफूसँग पटक पटक न्यु अनि झगडा गर्न खोजेको देखेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई पनि घरबाट निकालिदिएका हुन्छन्। यहाँबाट भने भीमको समस्या सकियो होला भनेर भूपेन्द्रले सोचेका हुन्छन्, तर भोलिपल्ट नै भीम भने आफ्नो दाजु भूपेन्द्रको घरमा गएर भूपेन्द्रसँग न्यु खोज्न थालिसकेका छन्। मलाई बिजनेस गर्ने पैसा जसरी पनि चाहिन्छ, नत्र भने राम्रो हुँदैन भनेर भीमले आफ्नै दाजु भूपेन्द्रलाई धम्की दिएका छन्। भीम भूपेन्द्रको घरमा गएर यसरी भूपेन्द्रलाई धम्की दिइसकेका छन्। यसरी भूपेन्द्रको जीवनमा यति धेरै समस्याहरू आएका छन्। अब भने भूपेन्द्रले कुन समस्या चाहिँ सुरुमा समाधान गर्छन् होला भन्ने कुरा पनि हामीले अब आउने भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू जेलबाट निक्लिसकेपछि भने उनीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गरेर भूपेन्द्रको परिवार अनि बिजनेस सबै बिगार्ने योजना बनाएका छन्। अब भने भूपेन्द्रले यी दुई आक्रमणकारीहरूबाट कसरी बच्छन् होला, तपाईहरूलाई के लाग्छ? भूपेन्द्रले यी दुई आक्रमणकारीहरूबाट बच्नको लागि के के कुरा अपनाउनु पर्छ त? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका अनि विचार उठेका प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो अनि यस्तै खालको भिडियोहरू हेर्न मन छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।